जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज नोभेम्बर 26, तदनुसार मङ्सिर 10 गते बुधबार र आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रू 7:25 पद। उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँ जीवित रहनुहुन्छ। आजको शीर्षक रहेको छ येशूले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। यसले यसो भन्छ कि ख्रीष्टले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा, यदि उहाँले हाम्रो लागि सदैव मध्यस्थता गरिरहनु भएन भने उहाँले हामीलाई सदैव उद्धार गर्न सक्नुहुने छैन। यसको मतलब हाम्रो मुक्ति ख्रीष्टको अविनाशी पुजारीत्व जस्तै सुरक्षित छ। त्यसैले हामीलाई कुनै पनि मानवीय पुजारी भन्दा बढी महान पुजारीको आवश्यकता थियो। ख्रीष्टको ईश्वरत्व र मृत्युबाट उहाँको पुनरुत्थानले हाम्रो लागि उहाँको अविनाशी पुजारीत्वलाई सुरक्षित गर्दछ। यसको मतलब हामीले हाम्रो मुक्तिलाई एक पटकको घटना जस्तो गरी व्यवहार गर्नु हुँदैन, जुन प्राय हामी गर्छौँ। जस्तै कि मैले एक पटक निर्णय गरेँ र ख्रीष्ट एक पटक मर्नुभयो र पुनरुत्थान हुनुभयो। कुरा त्यति मात्र त हो, पक्कै पनि त्योभन्दा धेरै फरक छ। आजको दिनमा पनि मैले स्वर्गमा येशूको अनन्त मध्यस्थताद्वारा उद्धार पाएको छु। येशू हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ र त्यो हाम्रो मुक्तिको लागि आवश्यक छ। हामी अनन्त प्रार्थना र स्वर्गमा हाम्रो प्रधान पुजारी येशूको वकालतद्वारा अनन्त रूपमा बचाइएका छौँ। उहाँले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ र उहाँको प्रार्थनाको उत्तर दिइएको छ, किनभने उहाँ पूर्णतया आफ्नो सिद्ध बलिदानमा आधारित प्रार्थना गर्नुहुन्छ।